दर्शकबिन, बुहारीमा चाहिँ अहिले चाहिँ नयाँ ट्विस्ट आएको छ भनौँ न, जुन चाहिँ मुनाको दाइ मरो भनेर चाहिँ अब 6 महिनाको कार्यक्रम गर्नुभन्दा अगाडि रामलाई चाहिँ मार्नुपर्छ, रामको परिवारलाई सखाप गर्नुपर्छ भनेर लागिरहेको थियो। तर रामको सत्य अगाडि चाहिँ कसैको केही लागेन, किनभने रामले चाहिँ सत्य ल्याएरै छोडे। जबकि रामले चाहिँ मुनाको दाइलाई मारेकै थिएनन्, उसका दाइलाई चाहिँ बचाएका थिए। रामले उसको दाइलाई चाहिँ जुन बेहोस अवस्थामा भेटेकी थिइन् रूपाले, त्यतिखेर चाहिँ लगेर अब हस्पिटलमा पैसा नभइसकेपछि रामले चाहिँ पैसा हालेर बचाएका थिए भने उसको छोरीलाई पनि बचाएका थिए। यता रूपाको पनि तारिफ चाहिँ गरेरै नसकिने छ क्या, उनले चाहिँ यति सहयोग गरिन् कि, यति सहयोग गरिन् कि रामलाई बचाउनलाई, जुन रामले पनि लगाएका थिए उनलाई गुण रूपालाई, त्यही गुण तिर्न भनेर आएकी रूपाले रामलाई चाहिँ जे होस् दुर्गा आमा र मुनाबाट चाहिँ मुक्त बनाए। अनि यता मुनाको दाईलाई पनि कोमामा गएको अवस्थामा चाहिँ घर फिर्काएर ल्याइएको छ र दुर्गा आमा र मुनालाई चाहिँ बुझाइएको छ। अनि रामले चाहिँ बुझाइसके। रामको अगाडि चाहिँ कोही पनि टिक्न सकिरहेका छैनन्, किनभने उनी असत्यमा चाहिँ कहिल्यै हिँडेका छैनन्, उनले सत्यभन्दा केही गरेकै छैनन्, जे काम गरे पनि सत्य। उता अनि जुन कमलालाई उपचार गर्नको लागि ल्याएको पैसा थियो रामले चाहिँ, त्यो चाहिँ कमलाले आफ्नो नाममा भएको जग्गा बेचेर चाहिँ फिर्ता गरेर त्यो जग्गा घर चाहिँ आफ्नो नाममा बनाइसकेकी छिन्। रामले पनि त्यो जग्गा मुनाबाट खोसेर कमलालाई दिइसके। नि गाउँका महिलाहरूले पनि मिलेर चाहिँ मुनालाई कालो मसो जुत्ताको माला निकालेर लाएर चाहिँ गाउँ निकाला गरेका छन्, किनभने उनले चाहिँ धेरै दुःख दिइसकेकी थिइन् कमलालाई। अनि गाउँका चाहिँ ती दिदी बहिनीहरूलाई चाहिँ धेरै दुःख दिएको भएर योजनाबद्ध रूपमा नै रामकी बहिनीले नै योजनाबद्ध रूपमा नै चाहिँ उनलाई कालो मसो दलेर जुत्ताको माला लगाएर चाहिँ गाउँ निकाला गरिसकेका छन्। अनि चाहिँ गाउँ निकाला गरिसकेपछि उनी चाहिँ आफ्नो माइती घर पुगेकी छिन्। माइती घरमा पनि अब त्यो देखेर चाहिँ सबै छक्क परेका छन् क्या, रामको टाउको काटेर ल्याउँछु भनेर आएकी मुना चाहिँ उल्टै आफू नै कालो मसो लगाएर जुत्ताको माला लगाएर जाँदा चाहिँ सबै चकित परेका छन्। मुनाले भनिरहेकी छिन् विक्कीलाई चाहिँ, आफ्नो पूर्व प्रेमी विक्कीलाई चाहिँ अब रामको टाउको काटेर या लिएर आइज, नत्र यो आँगनमा नटेक भनिरहेकी छिन्। तर उनलाई चाहिँ घरमा सम्झाइरहेका छन्, हतारमा निर्णय लिनु हुँदैन, केही योजनाबद्ध तरिकाले जाने भनेर चाहिँ भनिरहेका छन्। तर त्यहाँ चाहिँ के त राम नै हाबी भइसकेका छन् भने यता अब कमला र अनि उनको परिवार चाहिँ अब हाँसी खुसी बस्ने भएको छ, किनभने जुन घर चाहिँ अब मुनाका आमाले पैसा हालिदिएर किनेको भएर मुनाले चाहिँ मेरो घर भनेर दिएकी थिएनन्। तर अहिले कमलाले चाहिँ त्यो घर उकासेर आफ्नो बनाइसकिन्। त्यसपछि अब उनीहरू पनि जुन छाप्रो थियो त्यो छाप्रो छोडेर चाहिँ अब आफ्नो घरमा आइसकेका छन्। रामले पनि कमलालाई त्यो घर सुम्पिसकेका छन्। अब उता रूपाले पनि रामलाई धेरै सहयोग गरेर चाहिँ राम र कमलाको चाहिँ मिलन चाहिँ गराइसकेकी छिन्। उता रामले पनि अब मुनालाई चाहिँ आफ्नो श्रीमती अझै पनि स्वीकार्न तयार छन्, किनभने उनले चाहिँ बिहे गरेर ल्याएका हुन् नि त। मुनालाई चाहिँ अहिले घात गर्दिनँ भनिसकेका छन्। त्यही भएर मुनालाई चाहिँ आफ्नो श्रीमती अझै पनि स्वीकार्न तयार नै छन्। उता जुन मुनाको पेटमा चाहिँ बच्चा छ भनेर आमा र विकीले उक्साएका थिए, उक्साएको भरमा आएर आफ्नै श्रीमानलाई पनि खुकुरी हान्न तयार भएकी मुनालाई त्यो सब कुरा थाहा भइसकेको छ। अब आउने भाग चाहिँ झन् बबाल हुनेवाला छ, तपाईँहरूले कसैले हेर्न नछुटाउनु होला र हामी मिलेर चाहिँ सँगै हेर्नेछौँ।